क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालका विकासको तीनवटा प्रमुख आधारमध्ये जलविद्युत क्षेत्रको विकास एउटा प्रमुख आधार भन्ने गरिए तापनि यसको विकासले उचित गति लिन नसक्दा अहिले माग र आपूर्ति बीचको खाडल बढ्दै गएको छ। विगत लामै समयदेखि देशमा सरकारी र निजी क्षेत्रबाट केही ससाना आयोजनाहरू सम्पन्न भए तापनि कुनै ठुला आयोजनाहरूको निर्माण सम्पन्न हुन सकेको छैन। अहिले ठुला आयोजना निर्माण हुन लाग्यो कि अनेक बाधा विरोध अडचनहरू देखिने गर्दछ। आजको इनर्जी फोकसमा हामी खास गरी समसामयिक विषयमा कुराकानी गर्नेछौँ, जसमा अहिले गठनको तयारीमा रहेको विद्युत नियमन आयोग, बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माणमा देखिएको अलमल लगायतका अन्य समसामयिक विषयमा आज कुराकानी हुनेछ र आजको कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ ऊर्जा मन्त्रालयका सहसचिव प्रवक्ता इन्जिनियर दिनेश घिमिरे आज हामीसँग हुनुहुन्छ। यसैगरी अर्का अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका अध्यक्ष इन्जिनियर शैलेन्द्र गुरागाई। आउनुहोस्, दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। प्रवक्ताज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। पहिला ऊर्जा मन्त्रालयका प्रवक्ताज्यूबाटै कुराकानी सुरु गरौँ। यो अहिले अब धेरै चर्चा परिचर्चापछि अब यो विद्युत नियमन आयोग गठन भएन, यसले जलविद्युत क्षेत्रको विकासमा, ऊर्जा क्षेत्रको विकासमा अप्ठ्यारो पार्यो, धेरै कुराहरू समन्वय हुन सकेन भन्ने लामो समयको बहस चर्चापछि अब अहिले विद्युत नियमन आयोग गठनको प्रक्रिया सुरु भएको छ। के हुँदैछ अहिले यसतर्फ प्रवक्ताज्यू?
अब विद्युत नियमन आयोग अलिकति पृष्ठभूमिमा म जान चाहन्छु।
हजुर हजुर।
हाम्रो 2046 सालपछि जुन खुला अर्थनीति राष्ट्रले अङ्गीकार गर्यो, त्यसले प्रतिस्पर्धी बजारको परिकल्पना गर्यो र कमोडिटिजहरूको प्राइस चाहिँ प्रतिस्पर्धाले अथवा मार्केटले डिटरमाइन गर्ने प्रिन्सिपल ल्यायो। त्यो प्रिन्सिपललाई विद्युत क्षेत्रमा पनि उपयोग गर्ने भनेर विद्युतलाई पनि एउटा खालि सर्भिस डेलिभरीको चिज नभइकन एउटा ट्रेडेबल कमोडिटीको हिसाबमा विकास गर्ने र प्रतिस्पर्धाभित्र आएर त्यसको विद्युतको क्वालिटी पनि बढाउने, कस्ट पनि घटाउने उद्देश्य ल्याइयो र त्यसका लागि कानुनी आधारहरू, जलविद्युत विकास नीति, विद्युत ऐनहरू ल्याइयो। अब यो प्रतिस्पर्धा मार्फत विद्युत सेवालाई चाहिँ होइन कम्पिटेटिभ मार्केटमा यसलाई चाहिँ सेवा प्रवाह गर्ने अवधारणामा एउटा नियमनको व्यवस्था एकदमै जरुरी हुन्छ।
हजुर हजुर।
किनभने प्रतिस्पर्धामा प्रिन्सिपल्ली उत्पादन क्षेत्रमा पनि प्रतिस्पर्धा, वितरण क्षेत्रमा पनि प्रतिस्पर्धा र प्रसारण क्षेत्र चाहिँ स्टेट ओन युटिलिटीले रन गर्ने र ती प्रतिस्पर्धी जुन उत्पादक छन्, वितरक छन्, तिनीहरूलाई चाहिँ ओपन एक्सेस ट्रान्समिसन उपलब्ध गराउने त्यो स्टेट ओन युटिलिटीले यो चाहिँ अवधारणामा अब उत्पादनको क्षेत्रमा प्रतिस्पर्धा गर्ने अथवा वितरणको क्षेत्रमा प्रतिस्पर्धा गर्ने र व्यापार पनि छ, फेरि व्यापारमा पनि प्रतिस्पर्धा गराउने रणनीति अनुसार त्यो सबै क्षेत्रको प्रतिस्पर्धात्मक बजारलाई त्यो आपूर्ति पनि हुनसक्छ, विद्युत खरिद बिक्री पनि हुनसक्छ, वितरण पनि हुनसक्छ। ती स्टेट ओन युटिलिटीले गरेका ट्रान्समिसन सिस्टमका नर्म्सहरू हुनसक्छन्, ग्रिड कोडहरू हुनसक्छन्। यो सबैलाई चाहिँ एकीकृत ढङ्गले नियमन गर्न विद्युत नियमन आयोगको आवश्यकता हुन्छ र विद्युत क्षेत्रको यस्तो किसिमको चाहिँ रिस्ट्रक्चरिङको प्रोसेसमा हाम्रा छिमेकी राष्ट्रहरूदेखि लिएर डेभलप कन्ट्रीहरूदेखि लिएर अवलम्बन गरेको, अपनाएको प्रक्रिया पनि यही हो। हामीले पनि त्यो प्रतिस्पर्धात्मक विद्युत बजारको चाहिँ अवधारणा अन्तर्गत यो विद्युत नियमन आयोगलाई स्थापना गर्नुपर्नेछ र त्यसको ऐन पास भइसकेको छ, त्यसको नियमावली बन्ने क्रममा छ।
हजुर।
यो ड्राफ्ट बनेर अर्थ मन्त्रालयको समेत सहमति आइसकेको छ। हामी चाँडै यसलाई क्याबिनेटमा लगेर अनि आयोग गठनका प्रक्रियाहरू मन्त्री परिषदबाट त्यो नियमावली स्वीकृत भएपछि आयोग गठनका प्रक्रियाहरू सुरु गर्छौँ।
हजुर अजयज्यू, अब विद्युत नियमन आयोगबाट यहाँहरूको अपेक्षा कस्तो? अब यहाँहरूले नि भनिराखेको हो नियमन आयोग त जरुरी भयो भनेर, यहाँहरूको कस्तो अपेक्षा छ? निजी क्षेत्रको विकासमा आयोगको भूमिका कति महत्त्वपूर्ण हुन सक्छ?
अब उहाँ सहसचिवज्यूले भनिसक्नुभयो यसले गर्ने के के कार्य भन्ने कुरा र त्यो कुरा हामीहरूलाई मिडिया मार्फत र त्यो पास भएको ऐन मार्फत पनि थाहा भइसकेको कुरा हो।
हजुर
प्रतिस्पर्धी जब धेरै अर्गनाइजेसनहरू हुन्छन्, धेरै कम्पनीहरू हुन्छन्, धेरै निकायहरू हुन्छन्, त्यसलाई नियमन गर्नुपर्छ र त्यो गर्ने पर्ने आवश्यकता अहिले किन पनि रह्यो भन्दाखेरि अहिले एकमात्र एकाधिकार भएको संस्था नेपाल विद्युत प्राधिकरण मात्रै छ, जसले आफै खरिद गर्छ र आफै बिक्री गर्छ।
हजुर
र त्यस कारणले पनि निजी क्षेत्रलाई चाहिँ कति ठाउँमा नेपाल विद्युत प्राधिकरण आफै प्रतिस्पर्धी भएर आइरहेको अवस्थामा यो एक नियमन आयोग आइसकेपछि त्यस्ता प्राधिकरणहरू अन्य पनि बन्छन्, खरिद बिक्री गर्न पाउने व्यवस्था हुने गरी प्रतिस्पर्धी मेकानिजम बनाउने भनेर जुन त्यसमा उल्लेख गरिएको छ, यो एकदमै खुसीको कुरा छ। किनभने हामीहरूले अहिले पनि अहिलेसम्म पुरानै यो खालि कन्जम्सन गर्ने मात्रै, उपभोग गर्ने मात्रै कुरा र वितरण गर्ने मात्रै कुराहरूलाई प्राथमिकता दिँदै आयौँ। प्रतिस्पर्धा मार्फत समृद्धि कसरी ल्याउने, विकास ल्याउने भन्ने कुराहरूको बिस्तार बिस्तार आउने प्रोसेसमा मात्रै छ नेपालको ओभरअल विकास क्रमलाई हेर्ने हो भने। त्यसैले मुख्य कुरा यो नियमन आयोग आउने बित्तिकै सबै कुरा हुने होइन, जबकि हामीले अनुभव गरिसकेका कुराहरू छन्। के भने हामी गणतन्त्र आइसकेपछि, प्रजातन्त्र आइसकेपछि सबै कुरा हुन्छ भन्थ्यौँ, तर हाम्रो नियत र नियतिमा परिवर्तन नभएका कारणले कति ठाउँमा अझै परिवर्तन हुन बाँकी छन् र त्यो गर्नुपर्ने आवश्यकता छ। र मुख्य कुरा त्यसले प्रक्षेपण गरेको, त्यसले त्यसमा आशा गरिएको कुरा अनुसार नियमन आयोगले फङ्सन गरिदियो भने त धेरै राम्रो कुरा हो। यो विकसित देशमा जस्तै भारतमा, युरोपियन देशहरूमा, अन्य अफ्रिकन कन्ट्रीहरूमा यो भइसकेको कुरा हो र यो नेपालको लागि मात्रै नौलो देखिएको हो।
हजुर
यो डाइरेक्टली इन्डाइरेक्टली ऊर्जा मन्त्रालय अनि त्यसपछि हाम्रो कम्पनी रजिस्ट्रारको कार्यालय र नेपाल विद्युत प्राधिकरण मार्फत यी कामहरू भइआएका थिए।
हजुर
यी सबै कामलाई समेटेर अब त्यो आयोग बनिसकेपछि हामीले के आशा गर्न सक्छौँ भने अहिले नेपाल विद्युत प्राधिकरणले मात्रै नेपालबाट अन्तर्देशीय ट्रेड गर्ने जस्ता कुराहरू गरिरहेको थियो, जुन कति सहज पनि थियो, कति असहज पनि थियो। यो खुला भइसकेपछि नेपालका निजी क्षेत्र अथवा सरकारकै अन्य कम्पनीहरू पनि यसमा पनि आफै पहल गर्न सक्ने हुनेछन् भने देशभित्रै एक ठाउँकोमा उत्पादन भएको बिजुली अर्को ठाउँमा लैजानको लागि व्हिलिङ गर्ने मेकानिजम, व्हिलिङ चार्जहरू फिक्स गर्ने कुराहरू भए र त्यसको मोनिटरिङ र रेगुलेटिङ गर्ने कुराहरू भए, त्यसको के भने त्यसको प्रतिस्पर्धी रूपमा कति ट्याक्स लगाउने भन्ने कुराहरू भए, पिपिएको मूल्य निर्धारण कति गर्ने भन्ने कुराहरू भए, यावत कुराहरू गर्न सक्ने गरी एउटा शक्तिशाली आयोगको जुन परिकल्पना गरिएको छ, यो आफैमा एउटा ऊर्जा सेक्टर भनेको विकासको मेरुदण्ड भएको हुनाले, उद्योग धन्दाको मेरुदण्ड भएको हुनाले यो उद्योग धन्दालाई चाहिने बिजुली उत्पादन गर्नको लागि सहज बनाउने जुन परिकल्पना गरिएको छ त्यसले गर्छ भन्ने हामीले आशा गरेका छौँ। यो अलि ढिलो ढिलो भइरहेको छ, चाँडै होस् भन्ने हाम्रो चाहना हो। अब विगत धेरै वर्षदेखि यसको छलफल मात्रै भए, गफ मात्रै भए, अब यसले ढिलै भए पनि आकार लिएको छ। खुसीको कुरा त्यही छ। र अहिले हाम्रो अनुरोध के छ भन्दाखेरि यो नियमन आयोग जब हामीहरूले एउटा शक्तिशाली शक्तिसम्पन्न आयोग गठन गर्दैछौँ, त्यसमा राखिएका केही क्राइटेरियाहरू चाहिँ कोही पो नपर्ने हुन् कि भने जस्तो गरी पनि छन् त्यहाँ। तर तथापि पर्ने किसिमको जो व्यक्ति आउँछ त्यो स्वच्छ छवि भएको, उच्च प्रतिष्ठा भएको व्यक्ति आएर सञ्चालन गरिदियो भने यसले गर्न सक्ने कुराहरू धेरै छन्।
हजुर। जस्तो निर्णय प्रक्रियाहरूमा समन्वयमा यसबाट कति सघाउ पुग्ने देखिन्छ सरसज्यू? अब जस्तो लाइसेन्स लिने विषयहरू भए, अरू अब उहाँले भन्नुभयो जस्तै व्यापार अब अधिकार दिइएको छ, विद्युत महसुल निर्धारणसम्मको धेरै अधिकार छ। यो समन्वय गर्ने काममा सहज हुन्छ। जलविद्युत क्षेत्रको विकासले, ऊर्जा क्षेत्रको विकासले गति लिने सम्भावना बढी हुन्छ यसबाट।
हजुर हजुर, पक्कै हुन्छ। अब यसमा अलिकति हामीले बुझ्नुपर्ने के छ भने समन्वयको कुरो त छँदैछ।
हजुर
विद्युत नियमन आयोग आफ्नैलाई अधिकार प्राप्त बनाउन प्रयास गरिएको छ।
हजुर
धेरै निर्णयहरू विद्युत नियमन आयोगले नै गर्छ।
यो विद्युत क्षेत्रलाई नियमन गर्ने कुरामा विशेष गरेर यसका 5-6 वटा मुख्य मुख्य चाहिँ भूमिकाहरू हुन्छ विद्युत उद्योगमा भनौँ न, इलेक्ट्रिक इन्डस्ट्रीमा।
हजुर हजुर हजुर
पहिलो कुरो त यसले चाहिँ प्राविधिक व्यवस्थापनहरूको सम्पूर्ण अधिकारहरू यसलाई दिया हुन्छ। त्यो प्राविधिक व्यवस्थापन भन्नाले अब अघि मैले भने जुन स्टेट अन युटिलिटीले ट्रान्समिसन ग्रिडहरू अन गर्छ, अपरेट गर्छ, त्यसको ग्रिड कोडहरू बनाइदिने होइन, नेसनल ग्रिड कोडहरू बनाइदिने, ग्रिड संहिताहरू जसमा चाहिँ प्राइभेट सेक्टरका जुन प्लेयरहरू हुन्छन् उनीहरूले त्यो ग्रिड संहितालाई मान्नु पर्यो।
हजुर हजुर
अहिले पनि एनइएको ग्रिड कोडमा निजी क्षेत्रको प्रवर्तकहरूलाई त्यो ग्रिड कोड मान्न पर्ने अवस्था छ, तर राष्ट्रिय ग्रिड कोड बनाइदिने अनि त्यसपछि विभिन्न स्ट्यान्डर्ड्सहरू, नर्म्सहरू बनाइदिने, क्राइटेरियाहरू बनाइदिने होइन, त्यो छ।
हजुर
अनि त्यस्तै गरेर अब अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, निजी क्षेत्रका अथवा जुन हामीले ट्रान्समिसनलाई ओपन एक्सेसको रूपमा उपलब्ध गराएका छौँ नि, त्यो ओपन एक्सेस ट्रान्समिसन युज गर्न दिए बापत होलिङ चार्जहरू निर्धारण गरेर चाहिँ त्यो होलिङ चार्जहरू चाहिँ लिने र त्यो ट्रान्समिसन कम्पनीले लिन्छ र त्यसले फेरि ट्रान्समिसन ग्रिड एक्सपान्सन गर्ने, त्यसलाई रिपेयर मेन्टेनेन्स गर्ने, स्ट्रेन्थेन गर्ने कामहरू गर्छ।
हजुर
अब अर्को यसको प्राविधिक व्यवस्थापन पछिको अर्को मुख्य रोल भनेको चाहिँ विद्युत महसुल निर्धारण हो।
हजुर हजुर
विद्युत महसुल निर्धारण ट्रेडिसनल एप्रोचमा जसरी अहिले इटिएफसी विद्युत महसुल निर्धारण आयोग जुन खारेज भइसकेको छ उसले गर्थ्यो, त्योभन्दा अलिकति वैज्ञानिक आधार अपनाएर अलिकति कस्ट रिफ्लेक्टिभ ट्यारिफ भन्छौँ हामी। अब यो हाम्रो एउटा अपेक्षा के छ भने विद्युत नियमन आयोगको स्थापना सँगसँगै रियल प्राइस सिनमा आओस् र त्यो अनुसारको चाहिँ विद्युत महसुलहरू निर्धारण होस्। त्यसमा स्पष्ट रूपमा विद्युत महसुल निर्धारणका आधारहरू के हुने भनेर ऐनमै लेखिया छ।
हजुर
त्यस कारण त्यसको भेरिफिकेसन, त्यसको ड्यु डिलिजेन्स, कस्ट कति हो के हो भन्ने कुराहरू पनि सबै आयोगले हेरेर त्यो कस्ट अनुसारको होइन र अरू खर्चहरू चाहिँ एनुअल एक्सपेन्डिचरहरू, अपरेसन मेन्टेनेन्स, यो सबै कुरालाई हेरेर कस्ट रिफ्लेक्टिभ ट्यारिफ आउँछ भन्ने अपेक्षा छ। त्यो पनि यसको महत्त्वपूर्ण रोलभित्र पर्छ, यो उसैले गर्छ।
हजुर हजुर
र अर्को चाहिँ निजी क्षेत्रहरू अथवा अनुमति पत्र प्राप्त व्यक्तिहरू बिच हुने विद्युत खरिद बिक्रीको रेटहरू पनि यसैले निर्धारण गर्छ। जस्तो अहिले प्राधिकरणले खरिद गर्यो निजी क्षेत्रबाट भने यसको पिपिएको रेटहरू सहमति यसैले दिन्छ। अहिलेसम्म होइन सरकारले चाहिँ एउटा मूल्य क्यापिङ गरिदिएर अथवा प्राधिकरणसँग नेगोसिएट गरेर जुन ट्रेडिसनल एप्रोच जसमा चाहिँ रियल मार्केट प्राइसहरू रिफ्लेक्ट हुँदैन कि, हामीले देखाएको छौँ 4.80 र 8.40 भएको कति वर्ष भइसक्यो होइन, बजारको चाहिँ इस्कालेसनहरू कति भइसक्यो प्राइसमा, त्यो रिफ्लेक्सन भएको छैन।
हजुर हजुर हजुर
त्यस कारण त्यो कुराहरू सबैको आधारमा आयोगले सहमति दिने कुराहरू हुन्छ। र यो महसुल निर्धारणपछि अर्को भनेको चाहिँ यहाँको जस्तो अनुमति पत्र दिने अधिकार त सरकारलाई नै सुरक्षित छ अहिलेसम्म, तर दिएको अनुमति पत्रको चाहिँ कार्यान्वयन र त्यसमा भएका शर्तहरू, त्यसमा भएका क्राइटेरियाहरू अनुसार भएको छ कि छैन भन्ने मोनिटरिङ गर्ने, जाँचबुझ गर्ने होइन, त्यो सबै अधिकार पनि आयोगलाई छ। र अनुमति प्राप्त व्यक्तिहरूबिच हुने विभिन्न लेभलका विवादहरू समाधान गर्ने किसिमका अधिकारहरू पनि यसैलाई छन्। भन्दाखेरि ओभरअल पावर सेक्टरको होइन अनुगमन गर्ने, कम्प्लायन्स मोनिटरिङहरू गर्ने, चाहिँ प्राविधिक नर्म्स, स्ट्यान्डर्ड, आचार संहिताहरू बनाउने, ग्रिड संहिताहरू बनाउने र ओभरअल पावर सेक्टरलाई रेगुलेट गर्ने गरी यो कल्पना गरिएको छ।
हजुर हजुर यो कहिलेसम्म गठन हुने सम्भावना देखिन्छ?
यसको त अब टाइमलाइनै ऐनमै तोकिदिएको छ।
हजुर
यो चाहिँ जस्तो अहिले हामी अड्किएको नियमावलीले हो। नियमावलीमा ती आयोगका पदाधिकारीहरूको चाहिँ छनौट प्रक्रियाका चाहिँ क्राइटेरियाहरू नियमावलीमा छन्, जुन नियमावली मन्त्री परिषदबाट पास हुन बाँकी नै छ।
हजुर हजुर
त्यो पास भएर आउने बित्तिकै ऐनमै स्पष्ट के भनेको छ भने 15 दिनभित्र त्यो प्रस्तावहरू आह्वान गर्ने र त्यो प्रस्तावहरू आह्वान गरेको अन्तिम म्यादको 21 दिनभित्र एउटा छनौट कमिटी छ त्यो ऐनमा व्यवस्था गरिएको, त्यसले चाहिँ मन्त्री परिषदलाई सिफारिस गर्ने भन्ने किसिमको व्यवस्था छ र त्यो टाइमलाइन नै फलो हुन्छ।
हजुर
त्यो सेलेक्सन कमिटी भनेको ऊर्जा मन्त्रालयको सचिव, उहाँले तोकेको एकजना सहसचिव र एकजना विज्ञ होइन, इन्डिपेन्डेन्ट विज्ञ व्यक्ति भनेर त्यो छनौट कमिटीले चाहिँ त्यो ऐनले निर्देशित गरेको टाइमलाइनभित्र प्रस्तावहरू मागेर नियमावली पास भएको 15 प्लस 21 दिनभित्र चाहिँ त्यो हामी गर्छौँ।
हजुर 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 हजुर। यो आयोग अध्यक्षज्यू, धेरै अधिकार, अब अन्य देशमा जस्तै धेरै अधिकार छ, यहाँहरूको विचारमा कति प्रभावकारी होला र यसले आफ्ना अधिकारहरूको उपयोग गरेर नेपालको जलविद्युत क्षेत्रलाई द्रुत गतिमा अगाडि बढाउन, ऊर्जा क्षेत्रलाई अगाडि बढाउन कति सक्रिय हुने अनुमान गर्न सकिन्छ? जस्तो आयोगको गठनको, आयोगै कस्तो गठन हुन्छ भन्ने एउटा प्रश्न छ, कति के उहाँहरूको योग्यता के हुने भन्ने विषय त छ, तैपनि।
अब कस्तो छ भन्दाखेरि समष्टिमा ऐनमा लेखिएको कुरा यहाँभन्दा अगाडिका ऐनहरूमा पनि नराम्रा त काहीँ पनि थिएनन्।
हजुर हजुर
कार्यान्वयन पक्षमा एक आपसमा बाजिएका कारणले अथवा इम्प्लिमेन्टेसन गर्ने निकायहरूले एक आपसमा समयमा नगरिदिएका कारणले भइरहेका मात्रै ढिलासुस्तीहरू थिए र नभएका थिए।
हो
त्यसैले यो आफैमा ऐन नराम्रो छ भन्ने खोट देखाउने बेला पनि होइन र छैन पनि।
हजुर हजुर
मुख्य कुरा के हो भने यसमा जुन हामीहरूले त्यसमा जुन ऐन बनाउने क्रममा जुन आधारभूत कुराहरू कल्पना गरिएको छ, त्यो कल्पना गरिएको कुरा चाहिँ वास्तविक रूपमा इम्प्लिमेन्टेसन भइदियो भने राम्रो हुन्छ भन्ने कुरामा दुविधै छैन।
हजुर
मुख्य कुरा के हो भन्दाखेरि हामीहरूले विभिन्न आयोगमा यसभन्दा अगाडिका अरू नियमनकारी आयोगहरू जुन नेपालमा भएका छन्, चाहे त्यो अख्तियार दुरुपयोगको कुरा गरौँ या मानवाधिकार आयोगको कुरा गरौँ या अन्य आयोगको कुरा गरौँ, ती आयोगमा राम्रा पनि भएका छन्, नराम्रा पनि भएका छन् र कन्ट्रोभर्सीमा आएका कुराहरू पनि सुन्नमा देख्नमा आएका छन्।
हजुर
त्यसैले मुख्य कुरा हामी कति कति के छ भन्दाखेरि निर्णय गर्ने क्षमता भएको व्यक्ति, कति इमान्दार व्यक्ति र कति अनुभवी व्यक्ति हामी छनौट गरेर त्यो जिम्मेवारी दिन्छौँ भन्ने कुरा मुख्य हो।
हजुर
हामी देश विदेशका ठुला ठुला कुरा गर्छौँ, सिङ्गापुर यति वर्षमा यस्तो भयो, मलेसिया यति वर्षमा यस्तो भयो, दक्षिण कोरिया यस्तो भयो भन्छौँ।
हजुर
त्यो त्यहाँ भएका ऐन कानुन र नेपालमा भएका ऐन कानुन नियम खासै फरक नहुन सक्छन् कति संस्थाहरूमा, तर हाम्रोमा नहुन सकेको कारण के छ भने हामी अझै पनि हाम्रा स्वार्थ राखेर, राष्ट्रका स्वार्थलाई अलि पर राखेर अथवा कुनै इन्डिभिजुअलले गर्न खोजे पनि ओभरअल सिस्टममा त्यो राष्ट्रको स्वार्थ प्राथमिकतामा नराखिदिएका कारणले नभएको हो भन्ने मलाई लाग्छ।
हजुर
र यो नियमन आयोग चाहिँ अब धेरै यो राजनीतिक उतार चढावमा, धेरै यो कूटनैतिक तहमा, कर्मचारी वर्गमा पनि अहिले परिवर्तन गर्नुपर्छ, ठुला आयोजना बनाउनुपर्छ। हाम्रो यो प्रति व्यक्ति जुन कन्जप्सन 130 युनिट प्रति व्यक्तिलाई चाहिँ हामीले त्योभन्दा बढी बढाउनुपर्छ। समृद्धिको मापक भनेको एउटा त्यो पनि हो भन्ने कुराको चेत आएको अनुभव चाहिँ उहाँहरूका अन्तर्वार्ता, लेख, उहाँहरूका छलफलहरूबाट सुन्न देख्न पाइन्छ।
हजुर
र हामीले के आशा गरेका छौँ भने अहिले विद्यमान हाम्रो दिनेश सर लगायतको टिमले लोड सेडिङमा एउटा राम्रो रिजल्ट ल्याउन सफल जुन भएको छ, यो सफल भएको दोस्रो स्टेप अब उहाँहरूले जुन यो गर्दै हुनुहुन्छ, यो उहाँहरू सफल हुनुहुन्छ भन्ने हामीहरूले आशा गरेका छौँ।
हजुर
अब हामीहरूले काम कारबाहीको कुरामा जाँदाखेरि आयोजना निर्माणको क्रममा त अगाडि बढे, अब ट्रान्समिसन लाइनको दोस्रो युद्ध सुरु गर्नुपर्ने बेला भएको छ।
हजुर
यसलाई सम्हाल्ने र समेट्ने गरी यो आयोग बन्दैछ। यो सम्हाल्न र समेट्नको लागि जुन हामी के भने प्राधिकरणका कुलबानको कुरा गर्छौँ, ऊर्जा मन्त्रालयको नेतृत्वको कुरा गर्छौँ, ऊर्जा मन्त्रालयको मन्त्रीको कुरा गर्छौँ, त्यही स्पिरिटमा कन्टिन्युसली एउटा गरेँ भनेर फुर्केर बस्ने होइन कि त्यही स्पिडमा र त्यही स्पिरिटमा कन्टिन्युसली गर्ने बेला आएको छ र त्यसका लागि यसले शक्ति प्रदान गर्छ, यसले शक्ति प्रदान गर्छ र त्यो शक्तिलाई कार्यान्वयनमा ल्याउन सक्ने फेरि पनि व्यक्तिको व्यक्तिगत खुबीको कुरा आउँछ यहाँ।
हजुर
हामी छान्दाखेरि त्यसमा चाहिँ अब 20 वर्ष अनुभव भइसकेको, अनि 20 वर्ष अनुभव भएर यदि कर्मचारी रहेछ भने 3 वर्षको कुलिङ पिरियड राखेको छ। त्यहाँ रिटायर भएको मान्छे चाहिँ योग्य रहेछ भने छान्न सक्ने अवस्था छैन,
रिटायर भएको 3 वर्ष भइसक्नु पर्ने भयो।
भइसकेको हुनुपर्ने।
हजुर
लगायतका विभिन्न क्राइटेरियाहरू जुन छन् त्यसले 50 वर्षभन्दा 55 वर्षभन्दा माथिको व्यक्तिको कल्पना गरेको छ।
हजुर
त्यो कल्पना गरेको भने हाम्रो इन जेनरल इनर्जीका हिसाबले भनेको यो इन्डिभिजुअल इनर्जीको कुरा गर्दैछु म।
हजुर,
इनर्जीको भनेको त्यो अलिकति चाहिँ
अलि युवा जोस,
अलिक कम भइसकेको व्यक्तिलाई कल्पना गरिएको छ, त्यसले चाहिँ अलिक काम गर्दैन कि भन्ने चाहिँ आशंका हो।
हजुर
तर त्यो आशंका अहिले गर्ने बेला होइन।
हजुर,
त्यसपछि आएर पनि अब धेरै मान्छेले धेरै उमेरमा गएर पनि ठुल्ठुला कामहरू र परिवर्तनकारी अनुभव पनि चाहियो।
जोस पनि चाहियो, अनुभव पनि चाहियो, होइन? हजुर हजुर, क्षमता, हजुर
त्यसैले हामी आशा गरौँ उहाँहरूले अहिलेको ऊर्जा मन्त्रालयको नेतृत्वले इमान्दारिता साथ निष्पक्ष भएर त्यो काम डेलिभरी गर्न सक्ने नेतृत्व दिने टिमको छनौट गर्नेछ र हामीहरूलाई आइपरेका यो एक प्रकारले भन्ने हो भने कानुनी रूपमा एक्स्ट्रा जुडिसियली पावर पनि भएको, सानातिना त्यसभित्रका मुद्दा आफै छिन्न पनि सक्ने, ट्याक्स पनि तोक्न सक्ने, खर्च पनि गर्न सक्ने यावत कुराहरू दिइसकेको भएको हुनाले यो अर्थ मन्त्रालय पछि बन्ने आर्थिक रूपमा इन्भल्भ हुन सक्ने अर्को निकायको रूपमा पनि देखिएको छ।
हजुर
त्यसैले आशा गरौँ उहाँहरूले त्यस्तै व्यक्तिको छनौट गर्नुपर्ने हुनेछ र चाँडोभन्दा चाँडो त्यो व्यक्तिको नेतृत्वमा काम सुरु हुनेछ।
हजुर। हामी यहाँ एकैछिन रोक्यौँ सरसज्यू, अध्यक्ष, केही बेरको विश्रामपछि पनि म यो विद्युत नियमन आयोगमै फेरि जोड्छु। विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी कुरा गरिराखेका छौँ लामो समयदेखि अपेक्षा गरिएको चर्चामा रहेको विद्युत नियमन आयोग गठनको तयारी, बुढी गण्डकी जलविद्युत आयोजनामा अहिले देखिएको अलमल लगायत समसामयिक जलविद्युत क्षेत्रको विकासका बारेमा हामी कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ ऊर्जा मन्त्रालयका प्रवक्ता सहसचिव इन्जिनियर दिनेश घिमिरे हामीसँग हुनुहुन्छ। यसै गरी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपान का अध्यक्ष ऊर्जा व्यवसाय इन्जिनियर शैलेन्द्र गुरागाई पनि आज हामीसँग हुनुहुन्छ। केही बेरको विश्रामपछि पनि उहाँहरूसँगको कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ ऊर्जा मन्त्रालयका प्रवक्ता सहसचिव इन्जिनियर दिनेश घिमिरे, यसै गरी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका अध्यक्ष ऊर्जा व्यवसाय इन्जिनियर शैलेन्द्र गुरागाई। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो सहसचिव, एउटा हिसाबले अघि अध्यक्षज्यूले नै भन्नुभयो, धेरै नै जिम्मेवारी भएको आयोग हुने भयो त। अब जलविद्युत महत्त्वपूर्ण छ, त्यसमा ग्रिड संहिता अनुगमन, विद्युत सेवा सञ्चालन, मर्मत सम्भार गर्ने, गुणस्तर कायम, समन्वयको विषय, शुल्क निर्धारण, विद्युत आयात निर्यातको स्वीकृति दिने जस्ता धेरै कामहरू यो आयोगको धेरै भूमिका, प्राय सबै जलविद्युत क्षेत्रको विकासको सबै अधिकार यसमा भयो। यी अधिकारहरू प्रयोग गरेर एउटा सक्रिय रूपमा अगाडि बढ्न आयोगलाई त अलिकति समय लाग्ने, जनशक्ति पनि लाग्ने र यी सबै क्षेत्र हेर्न सक्ने क्षमता पनि राख्ने परिकल्पना गरिएर यो अधिकार दिएको हुनसक्छ। कति सक्रिय होला यो आयोगले यी भूमिकाहरू निर्वाह गर्ने, महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्न? अब अहिले अनुमान गर्ने हो, हामी सबैको चाहना त होस्, अब यसले भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न सकोस्। अब विभिन्न आयोग उहाँले अघि भने जस्तो सबै बन्छन्, मान्छे पनि नियुक्त हुन्छ, कहिलेकाहीँ अब राजनीतिक भागभन्डा पनि नियुक्त हुने प्रचलन छ र त्यसले कुन किसिमको क्षमता प्रदर्शन गर्ला अथवा अहिले भइरहेकोमा झन् अलिकति विवाद कहिले बेलामा अन्यल आउन सक्ने खतरातर्फ कति सोच छ?
अब यस्तो छ, अब नयाँ संरचनामा हामी जाँदाखेरि केही चुनौती पक्कै हुन्छन् होइन, त्यसलाई नजरअन्दाज गर्न मिल्दैन।
हजुर हजुर
तर मैले अघि नै भने आयोगको व्यापकता, आयोगको कार्यक्षेत्र, आयोगका अधिकारहरू
हजुर
कसरी राखिया छ भन्दा जुन विद्युत क्षेत्र, जुन विद्युत उद्योग ओभरअल भनौँ न, अल्टिमेटली यो विद्युत क्षेत्र कसरी विकास हुन्छ र कहाँसम्म पुग्छ भन्ने आधारमा आयोगको परिकल्पना, प्रतिस्पर्धा पूर्ण रूपमा गुणस्तरीय विद्युत उपलब्ध गराउने, उत्पादनदेखि लिएर वितरणसम्म चाहिँ होलसेल तथा रिटेल मार्केट सबैमा प्रतिस्पर्धा गराउने।
हजुर हो प्रतिस्पर्धा पूर्ण रूपमा स्तरीय। हजुर हजुर हजुर
अल्टिमेटली हामी एकदम बामे सर्ने अवस्थामा छौँ अहिले, त्यो पावर सिस्टम रिस्ट्रक्चरिङको एकदमै इनिसियल फेजमा छौँ।
हजुर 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 हजुर
तर आयोग बनाउँदा त त्यो सबै कुरालाई हेरेर आयोग बनाउनु पर्यो, त्यो सक्षम आयोग बनाउनु पर्यो। त्यसकारण अहिले आयोगलाई यी व्यापक अधिकारहरू दिइयो, प्रतिस्पर्धा, उत्पादन क्षेत्रको प्रतिस्पर्धा, वितरण क्षेत्रको प्रतिस्पर्धा, व्यापारको प्रतिस्पर्धा, मोनिटरिङ, त्यो सबैको अधिकार दिए पनि ती सबै अधिकार प्रयोग गर्ने बेला एकैचोटि अहिले भएको छैन, होइन।
हजुर छैन छैन हजुर
बिस्तारै जब पावर इन्डस्ट्री ग्रो हुँदै जान्छ, अहिले त हामी के छौँ, सप्लाई कन्सट्रेन्ट छौँ, डिस्ट्रिब्युसन सेक्टरमा प्रतिस्पर्धीहरू नै आएका छैनन्, होइन।
हो हो
केमा प्रतिस्पर्धा गरेर आउने भन्ने छ नि। जबसम्म हामीले चाहिँ डिमान्डभन्दा सप्लाई बढी हुँदैन, केही रिजर्भ मार्जिन हुँदैन, प्रतिस्पर्धाको चाहिँ फ्लेभर आउँदैन कि। अहिले जेनेरेसन सेक्टरमा प्रतिस्पर्धा छ, तर त्यो एक किसिमको कथित प्रतिस्पर्धा जस्तो उहाँहरूलाई बोलाइएको छ, सिङ्गल बायर छ, अघि उहाँले भन्नुभयो सिङ्गल बायर छ एनए, यो एनएले आफै जेनेरेट गरेर बाँडे पनि, उहाँहरूबाट किनेर बाँडे पनि त्यो उहाँहरूको जुन सहभागिताको फ्लेभर त उपभोक्ताले पाएका छैनन्।
हजुर हजुर
त्यस कारण जबसम्म त्यो किसिमको प्रतिस्पर्धाहरू इन्ट्रोड्युस नभएसम्म एक्जिस्टिङ सिस्टमलाई चाहिँ रेगुलेट गर्ने फङ्सनहरू, सीमित फङ्सनहरू नै उसले चाहिँ एक्जिक्युट गर्ने हो। फर इक्जाम्पल अहिले उसले तत्काल गरिहाल्ने भनेको भनौँ न महसुल दरहरू निर्धारण गर्ने, अघि मैले भने जस्तो अलिकति वैज्ञानिक आधारमा ट्रान्सप्यारेन्टली। अर्को कुरा पिपिए रेटहरूमा अलिकति होइन कस्टहरू भेरिफाई गरेर रियलिस्टिक मार्केट प्राइस अनुसारको पिपिए रेटहरू गर्ने, सहमति दिने, त्यसपछि कम्प्लायन्स मोनिटरका कामहरू सुरु गर्ने, यहाँबाट सुरु गर्दै जान्छ।
हजुर
जब जब यो ग्रो हुँदै जान्छ, जब जब प्रतिस्पर्धीहरू आउँदै जान्छन्, जब जब पावर ट्रेडिङ कम्पनीहरू खोल्छन्, व्यापारमा पनि प्रतिस्पर्धा हुन्छ, तदनुकूल यसले चाहिँ आफ्ना होइन म्यान पावरहरू, आफ्ना इन्स्टिट्युसनहरू अलिकति खोल्दै जाने, पऱ्यो भने शाखाहरू पनि खोल्ने ठाउँ ठाउँमा। यो त ग्रेजुअल डेभलपमेन्टको कुरा हो, होइन।
हजुर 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 हजुर। जस्तो तपाईँहरू निजी क्षेत्रले अब इपानका अध्यक्ष हुनुहुन्छ, अहिले अब नेपाल विद्युत प्राधिकरण ऊर्जा मन्त्रालयसँग यहाँहरूको सहकार्य छ र बेला बेला यहाँहरूका गुनासाहरू पनि छन्। स्पेसिफिक रूपमा कुन कुन क्षेत्रमा चाहिँ यहाँहरूलाई सजिलो पर्ला विद्युत नियमन आयोगको गठनपछि यसले आफ्नो भूमिकालाई प्रभावकारी पारेर अगाडि लाँदाखेरि, जस्तो यहाँहरूको अपेक्षा ट्रान्समिसन लाइन, पिपिए दर रेट, उहाँ सरस्वतीज्यूले भन्नुभयो जस्तो खास रूपमा प्रत्यक्ष रूपमा यहाँहरूले राहत पाउन सक्ने कुन कुन क्षेत्र हुनसक्छ?
अब तपाईँले स्पेसिफिकली आइपिपी भनेर भन्नुभयो, मैले भन्ने के गरेको छु भन्दाखेरि ऊर्जा उत्पादक चाहे त्यो आइपिपी होस्, स्वदेशी होस् अथवा विदेशी होस् अथवा भनौँ पिपिपी मोडलमा सरकार र निजी क्षेत्र बनेर बनेको होस्, भएका सबैका समस्याहरू एकै हुन्।
हजुर हजुर
त्यसमा आइपिपीको लागि चाहिँ अलग भन्ने छैनन्। मैले देखेको यो नियमन आयोग बनिसकेपछि यसले हेरिदिनु पर्ने र हेर्नुपर्ने इमिडिएट आउने कुराहरूमा अहिले जस्तै एक्स्ट्रा जुडिसियली कुराहरू जुन कन्फ्लिक्टहरू छन् एउटा आयोजना र अर्को आयोजना बिचका, ग्रिड र आयोजना बिचका अनि लाइसेन्सभित्रैका कुराहरू छन्, यस्ता कुराहरू पहिलो काम यसले त्यहाँबाट पनि सुरु गर्न सक्छ। त्यो चाहिँ इमिडिएटली अहिले विद्युत विकास विभागले पनि पन्छाइरहेको, ऊर्जा मन्त्रालयले नहेरिरहेको र त्यो लिगल कोर्टमा जाँदा पनि लेन्दी प्रोसेस भएर लामो लामो भएर ती निराकरण नभइरहेका कुराहरू छन्।
हजुर
यसले एउटा त्यहाँबाट राहत दिन सक्छ। दोस्रो भनेको मैले सुरुमै भने नेपाल भारत, नेपाल चीन यो क्रस बोर्डर बनाउने जुन कुरा गरिरहेका छौँ, अहिले सरकारी सरकारी स्तरमा मात्रै जुन भइरहेको छ, यसमा निजी क्षेत्रले जस्तो हामीहरूले स्वतन्त्र ऊर्जा उत्पादक संस्था र बङ्गलादेश बिचमा पनि र भारत बिचमा पनि र बिबिआइएन कन्ट्रीहरू बिचमा पनि हामीहरूले कुराहरू चलाइरहेका छौँ। हालसम्म हामीहरूले इनिसिएटिभ लिएर निजी क्षेत्रले अथवा उत्पादकहरूले कुनै पनि नयाँ कुराहरू गर्न सक्ने सम्भावना छैन। हामी यो आइसकेपछि ती सम्भावनाहरूको लागि हामी आफै खोजी गर्छौँ र त्यस्ता सम्भावनाहरू खोल्दा थप निजी उत्पादकहरू आउँछन्, थप बिजुली उत्पादन हुन्छ र थप नयाँ नयाँ कोरिडोरहरूमा औद्योगिक क्षेत्रहरू विस्तार हुन सक्ने सम्भावनाहरू छन्। त्यसैले दोस्रो भनेको चाहिँ अन्तर्देशीय ट्रान्समिसन लाइनमा प्रतिस्पर्धाको अवस्थाहरू सिर्जना हुन सक्छ। तेस्रो भनेको यो पिपिए रेट चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि हामीले 3 रुपियाँ 25 पैसामा पनि अहिले बेचिरहेको अवस्था छ। हाम्रा स्वदेशी उत्पादकहरूले जुन उत्पादन गरेर बिक्री गरिरहेको कुराहरू जुन अहिले धेरै आयोजनाहरू करिब करिब 50 भन्दा बढी आयोजनाहरूले इन्ट्रेस्ट पनि सर्भ गर्न गाह्रो भइरहेको अवस्था, जब इन्ट्रेस्ट चाहिँ 7%, 8%, 9%मा चाहिँ ब्याङ्कको ब्याजमा लोन लिएर आयोजना बनाए फिजिबल हुन्छ भनेर 11%, 12% जब भयो, अहिले ती आयोजनाहरूलाई किस्ता सर्भ गर्ने गाह्रो भइरहेको अवस्था छ।
हजुर
यो बेलामा प्रतिस्पर्धात्मक रूपमा हामीले न बढीमा बेच्न सक्छौँ न अर्को ठाउँमा हामी जान सक्छौँ। यी कुराहरू यो नियमन आयोगले खोलिदिन सक्छ र यसमा प्रतिस्पर्धा मार्फत नयाँ नयाँ बायरहरू, नयाँ नयाँ पकेटहरू, इनर्जी कन्जम्सन गर्ने ठाउँहरूको भेन्यूहरू खोजिदिन सक्छ। त्यसैले त्यसमा प्रक्षेपण गरिएका कुराहरूमा इमिडिएटली गर्न सक्ने र हुने कुराहरू हामीले त्यही आशा गरेका छौँ। मुख्य कुरा पिपिए रेटमा, पिपिए खरिद बिक्रीमा, नेपाल भारत र नेपाल चिनमा के भने एक्सपोर्ट इम्पोर्ट गर्ने कुरामा र डिस्प्युटको रिजोल्युसनमा, यो कुरामा नियमन आयोगले तत्काल गर्न सक्छ। र मलाई के लाग्दैन भन्दाखेरि हामी कम्प्लिट नयाँ भूमिमा, नयाँ ठाउँमा, नयाँ संरचना बनाउन गइरहेका छैनौँ। हामी यही भइरहेका ऊर्जा मन्त्रालय, विद्युत विकास विभाग र नेपाल विद्युत प्राधिकरणले गरिरहेकै कुराहरूलाई समेटेर एउटै बास्केट, एउटै डेस्क, एउटै रुममा राखेर समाधान गर्न गइरहेका हुनाले यो आइसकेपछि अहिले भइरहेका ढिलासुस्तीहरू सकिनेछन्, छिटो हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। जस्तो अहिले साना साना डिस्प्युटहरू जस्तै लगानी बोर्ड कहिले ऊर्जा मन्त्रालयको खबर खबरमा सुन्न पाइन्छ, देख्न पाइन्छ, कहिले कहिले विद्युत विकास विभाग र नेपाल विद्युत प्राधिकरणका के भने कार्यक्षेत्रको बारेमा सुन्न पाइन्छ, कहिले कहिले ऊर्जा मन्त्रालयले आफैभित्र भएका
हजुर हजुर। सुरु सुरुमा विद्युत नियमन आयोग गठनपछि पनि यी आउन सक्छन् नि होइन? अब विद्युत प्राधिकरणको एकाधिकार छ अहिले, यस हिसाबले यी त सुरु सुरुमा त त्यसपछि पनि आउन सक्छन् नि
ती अधिकार क्षेत्रहरू मेजर रूपमा यसै आयोगभित्र नियमन गर्ने आयोग भएको हुनाले यसैभित्र समेटिएका छन्।
अधिकार क्षेत्रको कुरा।
ती आउनुको खासै अर्थ राख्छ भन्ने मलाई लाग्दैन।
हजुर, एउटा यहाँलाई नै मैले सोधेँ, जस्तो यहाँहरूको एउटा भनाइ निजी क्षेत्रको विद्युत सर्वेक्षण लाइसेन्सको अनुमति लिन प्रक्रिया पुरा गर्न 5-7 वर्ष लाग्ने कहिले र आयोजना बनाउन 2 वर्ष लाग्छ भनेर यहाँहरू भन्ने गर्नुहुन्छ नि, त्यसमा पछिल्लो समयको अवस्था कस्तो छ र अब यो आयोग बनेपछि अझ सुधारको आशा राख्न सकिन्छ यहाँ?
पछिल्लो समयमा विद्युत विकास विभाग, हजुर, पछिल्लो समयमा विद्युत विकास विभागले त्यसमा धेरै परिवर्तन गरेका छ, धेरै सुधारहरू भएका छन्।
यो अलिकति प्रसङ्ग अर्को जोडेँ मैले। हजुर
अहिले त्यस्तो छैन।
हजुर हजुर
अहिले लाइसेन्स प्रक्रियामा धेरै धेरै कुरा लिस्ट लामा लामा हुन्थे, टेबल टेबलमा फाइलका खातेहरू हुन्थे, अहिले त्यो हराएको छ।
हजुर
त्यसमा अब पूर्ण रूपमा भन्दा कुनै कुनै उद्यमीहरूलाई चाहिँ ढिलो भइरहेको होला, पूर्ण रूपमा त्यसरी त नभनौँ, तर के छ भने मेजर समस्याहरू समाधान भएर गएका छन् र तत्काल भएको मैले पाएको छु। त्यहाँ अहिले टाइम कार्ड राख्ने लगायतका कुनै पनि समस्याहरू आयो भने अहिलेका महानिर्देशकले तत्काल फोन गरेर तपाईँको भएको समस्या चाहिँ के हो मलाई आएर भन्नुहोस् न भन्ने किसिमका हरेक प्रवर्धकलाई भन्ने गर्नुभएको जुन छ, त्यसैले त्यहाँ सुधार भएको छ, सकारात्मक छ।
हजुर
त्यसैले त्यही प्रक्रिया अन्य निकायहरूमा, जस्तो उदाहरणको लागि नेपाल विद्युत प्राधिकरणमा 3500 मेगावाटसम्मका आयोजनाहरू सरसर्ती पिपिए भए, त्यसपछि पिपिए गर्न आनाकानी गरियो र रोकिएको पनि भनिएन, तर पिपिए पनि गरिएन।
हजुर हजुर हजुर
त्यसैले यस्ता कुराहरू उहाँलाई नीतिगत रूपमा अप्ठ्यारा परेका पनि हुन सक्छन्। त्यो राजनैतिक रूपमा नेतृत्ववर्गले गरिदिनुपर्ने, समयमा गरिदिनुपर्ने कारणले पनि हुनसक्छ। त्यस्ता कुराहरूलाई के भने अब आउने यो नियमन आयोगले के भने निदान गर्ने गरीको अधिकार दिएको छ र त्यसले गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा छ।
यसमा चाहिँ नि हजुर हजुर हजुर। सरस्वतीज्यू, अहिले यो प्रवृत्ति कति छ सरस्वतीज्यू, लाइसेन्स लिएर काम नगर्ने?
अब यसलाई त वास्तवमा यो लाइसेन्स लिएर ओगट्ने, प्रगतिहरू नगर्ने, शर्त बमोजिमका काम नगर्ने।
हजुर, अहिले विगत 6 महिनामा सर्वेक्षणका लागि 102 र निर्माणका लागि 17 आयोजनाको लाइसेन्स जारी भयो भनेपछि जारी गर्न त सक्रियतै देखियो।
हजुर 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 हजुर, म त्यसैमा आउँदैछु।
हजुर
त्यसलाई त धेरै पहिलादेखि नै हामीले निरुत्साहन गर्दै आएका छौँ। म त्यहाँ विभागको महानिर्देशक भएकै बेलामा पनि सायद 500-600 लाइसेन्सहरू खारेज गर्नुपर्ने अवस्था आयो। लाइसेन्स खारेज गरेँ भनेर गर्व गरेको होइन कि हामीले त्यसलाई चाहिँ अब त्यो हिसाबले रेगुलेट गऱ्यौँ, किनभने प्रवर्धकहरू पनि जसले चाहिँ त्यसलाई अगाडि बढाउन सक्नुहुन्न उहाँहरूको फर्दर पुँजी त्यसमा फसाउनु उपयुक्त हुँदैन, सरकारको दायित्व हो।
हजुर हजुर हजुर,
त्यस कारण शर्त बमोजिमको प्रगति नगर्ने होइन, ओगटेर राख्ने प्रवृत्ति त धेरै पहिलादेखि नै निमिट्यान्न भइसकेको अवस्था हो। अब जहाँसम्म लाइसेन्स, अघि यहाँले भन्नुभयो लाइसेन्स जारी गर्ने प्रक्रियाको कुरा गर्दाखेरि अहिले अध्यक्षज्यूले पनि भन्नुभयो अलिकति फास्ट ट्र्याक बेसिसमा काम भइरहेको छ। हामीले विभागमा पनि त्यो नियम यो
प्रक्रियाहरूलाई सरलीकृत। हजुर हजुर हजुर
निगरानी गरिरहेको छौँ। दुई तिनवटा कुरा, एउटा कुरा त हामीले के गर्यौँ भने 100 मेगावाटभन्दा तलका आयोजनाको चाहिँ विभागलाई नै डेलिगेट गरिदियौँ।
हजुर,
त्यसले गर्दा चाहिँ मन्त्रालयमा जुन समय अन्नेसेसरी लाग्थ्यो, किनभने विभागकै सिफारिस मूल आधार हुन्थ्यो, फेरि त्यहाँ पनि तलदेखि माथिसम्म फाइल उठेर जाने, निर्णय प्रक्रियामा ढिलो हुने कुराहरू नहुने भयो। हामीले त्यो 50 100 मेगावाटसम्मकोलाई अधिकार डेलिगेट गरिदियौँ, त्यो हिसाबले फास्ट ट्र्याकिङ भएको छ। अर्को कुरा चाहिँ जति पनि पाइलअप भएर रहेका एप्लिकेसनहरू थिए तिनीहरूलाई चाहिँ विभागले एउटा प्यारलल टिमहरू मोबिलाइज गरेर त्यो पाइलअप भएका चाहिँ फाइलहरू सबै अलमोस्ट सक्यो।
क्लियर। हजुर
आजको दिनमा भन्दाखेरि जम्मा 18वटा एप्लिकेसन सर्वे लाइसेन्सको विभागमा बाँकी छन् भने जम्मा 35वटा लाइसेन्स उत्पादन अनुमति पत्रका बाँकी छन्। त त्यो हिसाबले पनि चाहिँ त्यो पाइलअप भएकोलाई त्यसरी प्यारलल वेमा टिमहरूबाट काम गराएर त्यो सक्यो र त्यसले गर्दा सहजता ल्यायो। र अर्को चाहिँ अहिले अलिकति अघि मैले अब भनौँ न हामीले अब यो छिटो गर्नलाई एटिच्युडको कल्चरको कुराहरू विभागमा फाइल मुभमेन्ट पनि फास्ट भएको छ, विभागमा मन्त्रालयमा दुइटैमा होइन।
हजुर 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 हजुर
अब 100 मेगावाटभन्दा माथिको मन्त्रालयमा आउँछ, वातावरणीय अध्ययनहरूको प्रतिवेदन स्वीकृत हुन मन्त्रालयमा आउँछ, ती एकअर्काका परिपूरक हुन्छन् होइन। वातावरण स्वीकृत नभइकन पनि फेरि उत्पादन अनुमति पत्रका कामहरू अघि बढ्नु भएन। त्यस कारण टिम स्पिरिटमा काम भएर होइन फाइल मुभमेन्ट पनि छिटो हुने, प्यारलल टिमहरू मोबिलाइज गरेर पेन्डिङ कामहरू सक्ने र प्रवर्धकहरूलाई सकेसम्म चाहिँ छिटो छरितो गुणस्तरीय सेवा प्रवाह मन्त्रालय विभागबाट भइरहेको छ भन्ने मलाई लाग्छ।
हजुर। ए अब एउटा म अलिक अर्को प्रसङ्ग अहिले समसामयिक विषय जोडेँ सरज्यू।
हजुर हजुर हजुर
बुढी गण्डकी अब धेरै चर्चामा छ, अनेक निर्णय भए, निर्णय उल्टियो, फेरि अर्को निर्णय भयो। केही दिन अगाडि ऊर्जा मन्त्रालयमा छलफल पनि भयो र खास गरी अहिले मुआब्जा वितरणमा ढिलाइ भयो र सरकारवालाहरूको ज्ञापन पत्र आयो, ऊर्जा मन्त्रीले प्रतिबद्धता जनाउनु भयो। के भइराखेको छ अब? जो सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरू हुनुहुन्छ गोर्खा र धादिङका, उहाँहरूले हामीलाई अख्तियारी छैन भन्ने कुरो पनि गर्नुभयो। कसरी अगाडि बढ्छ यो एउटा महत्त्वपूर्ण आयोजना?
हजुर।
हजुर
अब यसमा हामीले केही समस्या थियो जसलाई निरूपण गरिसकेका छौँ।
हजुर
पहिला कुरा मैले त्यो राख्न चाहेँ। जग्गा अधिग्रहण बापत जग्गा धनीहरूलाई दिनुपर्ने मुआब्जा निर्धारण गर्ने अधिकार ऐनसम्मत प्रमुख जिल्ला अधिकारीको नेतृत्वको चाहिँ टोलीको भयो, त्यसमा विवादै भएन।
हजुर, टोलीको भयो। हजुर हजुर
अब वितरण गर्ने कार्यमा ऐनमा चाहिँ किटानिसाथ प्रमुख जिल्ला अधिकारीहरूलाई भनिया छैन भन्ने उहाँहरूको जिकिर वास्तवमा ठिकै हो, त्यो ऐनमा छैन।
हजुर
तर अब व्यवहार त हामीले अब हेर्नु पर्यो कसरी सजिलो हुन्छ। यो यत्रो 63,000 हेक्टर रोपनीमा 60 अरब रुपियाँ बाँड्ने भनेको यसले चाहिँ नि विभिन्न निकायहरूसँग समन्वयको माग राख्दछ।
हजुर हजुर
नापी कार्यालयसँग समन्वय, भूमि सुधार कार्यालयसँग, गृह मन्त्रालय, शान्ति सुरक्षा, प्रहरी, यो सबैको चाजोपाजो मिलाउनु पर्ने कुराहरू यो वितरण गर्ने प्रक्रियाभित्र पर्ने हुनाले सिङ्गो आयोजनाले मात्रै यो वितरण गर्ने कार्यलाई प्रभावकारी रूपमा अघि बढाउन व्यावहारिक कठिनाइहरू हुने कुराहरू महसुस गरेर प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई नै यो वितरणको काम पनि गरिदिन आग्रह गरिएको र उहाँहरूले विगतमा त्यो गरी पनि रहनु भएको अवस्था हो।
हजुर
अब वितरण गर्ने क्रममा केही समस्याहरू जुन बेरुजहरू आए भनियो, अब त्यो कुराहरू आए, ती कुराहरू त सामान्यतया अब जसले बाँडे पनि होइन, अब प्रक्रियाको हिसाबले ती अनियमित भएका होइनन्।
आए।
अब काहीँ नियम नमिलेको होला, काहीँ चाहिँ गलत खातामा जम्मा भएको होला, त्यो हिनामिना भएको नहोला होइन।
हजुर हजुर,
ती साना साना कुराहरू त अब यत्रो ठुलो वितरण मुआब्जा वितरण गर्ने प्रक्रियामा आइ नै रहन्छन्, त्यसबाट हतोत्साहित हुनुपर्ने त होइन। तर उहाँहरूले अब कानुनले पनि अब स्पष्ट साथ किटानी नगरेको अवस्थामा यो झमेला अब कर्मचारीका भन्ने रुचाउनु भएन।
झन्झट लिन रुचाउनु भयो। हजुर हजुर,
तर पनि हामीले के भन्यौँ भने अब सिडिओ साहेबहरूलाई यो किसिमको कन्फ्युजन छ भने हामी क्याबिनेट मिटिङमा पनि राखौँला, त्यहाँबाट तपाईँहरूलाई परेका समस्या तपाईँहरूलाई विशेष अधिकार चाहिन्छ भने त्यो पनि निर्णय गरौँला। तर अघि मैले भनेका समन्वयात्मक कामहरू र शान्ति सुरक्षा लगायत अरू अन्तर्निकाय समन्वयहरूको लागि चाहिँ राइट एजेन्सी चाहिँ सिडिओ कार्यालय नै हो। त्यस कारण तपाईँहरूले यो कुरोलाई कन्टिन्युटी गरिदिनुपर्छ भन्ने हिसाबमा कुरा गऱ्यौँ, निर्णय गऱ्यौँ र उहाँहरूले पनि त्यसलाई सहमत हुनुभएको छ र अब त्यसको काम चाहिँ फेरि पूर्ववत रूपमा उहाँहरूबाटै वितरण हुने गरी अघि बढ्छ।
यो अब आयोजना सुचारू रूपमा अघि बढ्नेमा हामी आफै बनाउने भन्ने जुन सरकारको निर्णय छ,
हजुर
त्यो निर्णय कार्यान्वयन हुन सक्ने स्थिति कति छ? ऊर्जा मन्त्रालयले कसरी हेरिरहेछ प्रवक्ताज्यू?
हजुर। अब अहिले अब रिसेन्टली गरिएको एउटा अध्ययन जुन हाम्रो माननीय उपाध्यक्षज्यू राष्ट्रिय आयोगको डाक्टर स्वर्णिम बाग्लेको संयोजकत्वमा गठित समितिले एकदमै मेहनतका साथ जुन तथ्यपरक एउटा एनालिसिस गरेर रिपोर्ट दिएको छ, म त्यसमा एकदम विश्वस्त छु त्यो कार्यान्वयन हुन्छ भन्ने कुरामा।
हजुर,
त्यसमा मूलत के इङ्गित गरिएको छ भने यति ठुलो जग्गा अधिग्रहण, यति ठुलो पुनर्वास पुनर्स्थापना गर्नुपर्ने जलाशययुक्त आयोजना पक्कै पनि कमर्सियल्ली भायबल हुन सक्दैन, इकोनोमिकल्ली मात्रै भायबल हुन्छ होइन, किनभने जग्गा अधिग्रहणका कुराहरूले त्यो गर्छ।
भायबल हुन सक्छ। हजुर हजुर
अब जग्गा अधिग्रहण, पुनर्वास, वातावरणीय मूल्यहरू, लागतहरूलाई चाहिँ सरकारले त्यसलाई चाहिँ होइन त्यसको रेस्पोन्सिबिलिटी लिइदिने हो र बाँकी विशुद्ध टेक्निकल कामहरू, प्रोजेक्टका कामहरू चाहिँ कुनै एउटा कम्पनी मार्फत गराइयो भने त्यो फाइनेन्सियल्ली भायबल पनि हुन्छ, एउटा हाम्रो अध्ययनले त्यो देखाए पनि।
हजुर,
अब अहिले बुढी गण्डकीको स्पेसिफिक केसमा भन्दाखेरि अहिलेको मूल्यमा 2 खर्ब 60 अर्ब भन्छौँ, अहिलेको मूल्यमा 2 खर्ब 70 अर्ब भनेका छौँ।
60 अर्ब, 70 अर्ब। हजुर
त्यसमा अघि मैले भनेका जग्गा अधिग्रहण, पुनर्वास, पुनर्स्थापना सम्बन्धी कस्ट जुन 94 अरब भनिएको छ, त्यो 94 अरबलाई चाहिँ सरकारले एउटा भायबिलिटी फन्डिङको रूपमा सरकारले त्यसलाई चाहिँ फन्डिङ गरिदियो भने बाँकी 1 खर्ब 76 अरब रुपियाँ चाहिँ त्यो पनि अहिले रिभ्यू गर्दाखेरि त्यसको कस्टहरू घट्छ भन्ने आइरहेको छ। प्राधिकरणमा एउटा एक्सपर्ट टिम गठन भएको छ, उसले त्यसको रिभ्यू गरिरहेको छ, कस्ट अझै घट्ला। त्यसपछि त्यो फाइनेन्सियल्ली भायबल पनि हुन्छ र हामीले चाहिँ फाइनेन्सियल होइन क्लोजर गर्न, वित्तीय व्यवस्थापन गर्न, फन्डहरू रेज गर्न सजिलो हुन्छ। त्यस कारण अब सरकारले त्यो 94 अरबको व्यवस्थापन कसरी गर्छ भन्ने पनि त्यहाँ उपायहरू सुझाइएको छ। अहिले पेट्रोलियम्समा पूर्वाधार कर भनेर लिएको वर्षको करिब करिब 10 अर्बको चाहिँ जुन छ त्यसलाई पनि डेडिकेटेड बुढी गण्डकीमा गर्ने हो भने अब 8 वर्षको निर्माण अवधिमा 80 अरब त त्यही नै आउँछ।
हजुर हजुर, हो हो, त्यहीँबाट आउँछ झन्डै 1 खर्ब जति।
अब गत वर्ष र अहिले गरेर यहाँको कति 15 अरब त सरकारले निकासै गरिसकेको छ र खरबौँको बजेटमा यो 8-10 अरब यस्तो राष्ट्रिय गौरव प्राप्त आयोजनालाई चाहिँ को आयोजनलाई निकास के अरे यो विनियोजन गर्न नसक्ने भन्ने कुरा पनि होइन।
हजुर हजुर हजुर,
त सरकारले यो गरे। अब दात्री संस्थाहरूको ऋणहरू, अब एक्जिम ब्याङ्कको ऋणहरू पनि होइन, यो रिजल्ट बेस्ड लेन्डिङ भन्छ वर्ल्ड ब्याङ्कको, यस्ता यस्ता गर्ने त्यहाँ अरू अप्सनहरू पनि त्यसमा देखाइएको छ भन्दाखेरि त्यो सरकारलाई पनि गाह्रो नहुने।
प्रतिबद्धता चाहियो। हजुर
बाँकी 1 खर्ब 76 अरबको हिसाबमा त विभिन्न वित्तीय संस्थाहरू जुन छन्, सञ्चय कोष, लगानी कोष भए, अपर तामाकोशी भए, उहाँहरूको कमिटमेन्ट हो यो।
हजुर हजुर,
हामीले अध्ययन प्रतिवेदन त्यत्तिकै अनुमानको भरमा राखेको होइन कि कति कति यहाँहरू चाहिँ गर्न सक्नुहुन्छ राष्ट्रिय गौरवको आयोजनामा प्रतिबद्धता होइन, उहाँहरूकै प्रतिबद्धता अनुसार त्यो राखिएको हुनाले त्यो वित्तीय व्यवस्थापन हुन सक्छ भन्ने लाग्छ मलाई चाहिँ।
गर्न प्रतिबद्धता भयो भने गर्न सकिन्छ। हजुर, अन्त्यतिर छौँ हामी अध्यक्षज्यू। जस्तो यहाँको विचारमा यहाँहरूले हेर्दाखेरि तामाकोशी मोडलमा बुढी गण्डकीको निर्माण हुन सक्छ? यहाँहरूले हेर्दाखेरि एउटा विशेषज्ञ बाहिरबाट हेरिराखेका निजी क्षेत्रको
होइन, उहाँ दिनेश सरले भनिसक्नुभयो यो इकोनोमिकल्ली भायबल होला, फाइनेन्सियल्ली हुनलाई भायबिलिटी ग्याप फन्डिङ गर्नुपर्छ भनेर भन्नुभयो।
संस्था। हजुर
जुन अहिले हामीहरूले धेरै लामो रस्साकसीपछि भर्खर एउटा विदेशी आयोजनाले पिपिए गर्यो।
हजुर
मुख्य कन्सर्नको विषय भनेको डलर इन्भेस्ट गर्ने र त्यसमा चाहिँ त्यसको फ्लक्चुएसनलाई कसरी उ गर्ने भन्ने नै उसको कन्सर्न थियो।
हजुर
त्यो यो ठुलो आयोजना भएको हुनाले स्वदेशी पुँजीले मात्रै बनाउन अलिक गाह्रो होला, विदेशी पनि ल्याउनु पर्ला भन्ने कुरा छँदैछ। त्यसैले यसको लागि भायबिलिटी ग्याप फन्डिङ अब यो 94 अरब गर्दा हुन्छ कि अब त्योभन्दा बढी गर्दा हुन्छ भन्ने कुराको एनालाइसिस गरेर त्यो किसिमले गऱ्यो भने नहुने भन्ने कुरा छैन। हामी तामाकोसीको मोडलमा किन गयौँ भन्दा तामाकोसीको त्यो मोडलमा जाँदा हामीहरूलाई दुई पैसा फाइदा हुन्छ भनेर चिलिमेको हामीहरूलाई एक प्रकारको चाहिँ सबै जनतामा भूत चढेको हुनाले त्यहाँ अरू पैसा कलेक्सन पनि भयो र लगानी गर्नको लागि इच्छुक पनि भए।
हजुर हजुर
त्यसैले हामीहरूले उनीहरूलाई अहिले चाहिँ यही 270 अर्बको लगानी छ, अनि यही लगानीमा यो लगानीमा तिमीहरूको रिटर्न चाहिँ आउने एस्युरेन्स चाहिँ छैन भनौँ भने कसैले पनि लगानी गर्दैन।
गर्दैन।
त्यसैले त्यो किसिमको भाइबिलिटी ग्याप फन्डिङ जुन भन्नुभयो उहाँले, त्यो गरेर ती कुराहरूमा पनि त्यो प्रोजेक्ट चाहिँ फाइनेन्सियल्ली फिजिबल हुन्छ भन्ने कुरामा राज्यले एस्योर गर्यो भने लगानी जुट्ने कुरामा त त्यति समय।
मुख्य चाहियो राजनीतिक प्रतिबद्धता आवश्यक भयो यो बनाउन। यदि त्यो प्रतिबद्धता दरिलो भयो भने हुनसक्छ। अब विषय त अरू पनि थियो, कुराकानी गर्दा गर्दै समय सकियो, आजको हाम्रो निर्धारित समय पनि सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो समसामयिक विषयमा। म ऊर्जा मन्त्रालयका प्रवक्ता सहसचिव इन्जिनियर दिनेश घिमिरेज्यूलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्छु।
यहाँलाई पनि धन्यवाद।
हजुर, यसै गरी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका अध्यक्ष ऊर्जा व्यवसायी इन्जिनियर शैलेन्द्र गुरागाईज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।